आज म फोन चलाउँदिनँ भनेर सोचिरहेको थिएँ होइन, च्यालेन्ज गर्छु भनेर। अनि उठेँ, हिरोको फिल आयो, यताउता हेरेँ, फोन पो चलाउँदिनँ, ल्यापटप त चलाइहाल्छ नि। फोन बिनाको मर्निङ कस्तो खल्लो लाग्दो रहेछ, जस्तै चिया बिनाको बिहानी र वाइफाई बिनाको जीवन। अहिले म ल्यापटपको अगाडि भए तापनि कुन चाहिँ मैयाले कुन चाहिँ पोस्टमा रियाक्ट गरेपछि त भन्ने सोच आइरहेको छ गाइज। अब चाहिँ म फ्रेस भएर नुहाउनु पर्ने हुन्छ। यो ट्रेनिङले गर्दा लास्टै अल्छी लागेको छ अनि शरीर पनि एकदम थकित छ। अब फ्रेस हुँ है गाइज। सायद 8-9 दिनपछि नुहाएर होला, बाथरुमबाट निस्किँदा पनि संसार जितेर आए जस्तो लाहा। Feels like.
तुझे स्टाइल अच्छा लगा ना? मेरा भी फेवरेट है। कितना? पता नहीं यार, पर जो भी करता हूँ ना वो हिट हो जाता है।
मैले पानी पनि धेरै खाएको थिएन होइन, अनि मेरो स्किन पुरै उस भइरहेको थियो। अब मोबाइल नचलाइकन के गरेर बस्ने त अब होइन, त्यही भएर चाहिँ मैले अब यो पानी खान लागेको छु गाइज। मजाले पानी खाँदै धेरै कुराहरू सोच्दै, फोन चलाइयो भने ध्यान त्यसैमा जान्छ। अब एक्लै यत्तिकै बस्यो भने एक्लै एक्लै त के के कुराहरू आउँछ माइन्डमा होइन, अनि त्यो चाहिँ हजुरहरूप्रति सेयर गर्छु, मेरो दिमागमा के आउँछ कुराहरू, कस्तो लाग्छ, रिलेट गर्न पाउनुहुन्छ कि रिलेट गर्न सक्नुहुन्छ कि हुँदैन, प्लिज कमेन्ट गर्नु होला गाइज। भनौँ न कोही घर गराउन लाखान्, कोही अब भनौँ न आफ्नो काममा सबै बिजी छन्। भनौँ न अब हस्पिटलमा गयो भने यही बेला अब कति मान्छेहरू बेडमा होला होइन, अब कति रोइरह पनि होला, अब कसैले भजन गर्दैछन् होला यही समयमा। मैले चाहिँ यो एक बोतल पानी राखेको थिएँ, अब यो भ्याइसकौँ है। आजको मेरो यो मतलब यो पनि च्यालेन्ज हो, एक बोतल भ्याउने च्यालेन्ज हो यो पनि। ल सक्छु कि सक्दिनँ गाइज। गाइज हामीले सानसानोमा के सुत्दाखेरि अथवा के गर्दा गरिन्थ्यो नि, हजुरहरूले गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन है? मैले त गर्थेँ यार कसमै होइन, ढाँटेर। अझ त सानसानोमा कस्तो तिखर आवाज आउँथ्यो क्या, अनि क्या मजा लाग्थ्यो है। अनि एनी टाइम गरेको गरेको गर्ने। अहिले त आउँदैन त्यस्तो आवाज चाहिँ, किनभने अब भोकलै चेन्ज भयो नि त, त्यही भएर आउँदैन। तर सानसानोमा चाहिँ आउँथ्यो, क्या मजा आउँथ्यो क्या। एक्लै बस्दाखेरि चाहिँ सानसानोको पनि यादहरू आउने, फोन नचलाउँदाको संसारै छुट्टै हुन्छ भन्ने बुझ्नु कि हजुरहरूले चाहिँ। एक दिन हजुरहरू सबैले ट्राई गर्नु होला, यो चाहिँ एकदम मजा आउँछ है। समय कति लामो लाग्दो रहेछ यार, समय चाहिँ एकदमै लामो लाग्दो रहेछ क्या मोबाइल नचलाउँदाखेरि होइन। मोबाइल चलाउँदाखेरि 1 मिनट रिल हेर्छु भनेर यसो रिल मात्र उस गऱ्यो भने, स्क्रोल गऱ्यो, 1 घन्टा बितेको थाहै हुँदैन, 2 घन्टा बितेको थाहै हुँदैन, दिउँसो बितेको थाहै हुँदैन है। तर भनौँ न मोबाइल नचलाइकन बस्दाखेरि धेरै कुराहरू पनि आउँदो रहेछ दिमागमा, अनि भनौँ न टाइम पनि एकदम लामो लाग्दो रहेछ। तर एकदम रमाइलो छ यार यो भाइब्स, यो एकदम भाइब्स लिइरहेको छु म चाहिँ होइन, टोटल्ली है। यो चाहिँ मेरो ऐना, ऐनामा हेऱ्यो आफ्नै अनुहार राम्रो लाग्दैन है। सानैबाट एउटा सपना थियो होइन, अब एउटा युट्युबर बन्ने भनौँ न, इभन अहिले पनि छ, गरि पनि रहेको छु, तर युट्युबमा भिडियोहरू गराइ पनि रहेको छु। तर पनि लाग्छ कि म युट्युबर बन्न सक्छु कि सक्दिनँ, सक्सेसफुल युट्युबर भनौँ न, यो मेरो रियल फिलिङहरू हो होइन। युट्युबर बन्न सक्छु कि सक्दिनँ भन्ने लागिरहेको छ है, एकदम धुधारिन्छ मन चाहिँ। अब फेरि लाग्छ यार, सुरु नै नगरी कसरी थाहा हुन्छ होइन, त्यही भएर सुरु त गरेको, अब हेरौँ के कस्तो हुन्छ, एउटा बन्न सकिन्छ कि सकिन्न। अनि धेरै टेन्सनहरू पनि हुँदो रहेछ गाइज, यो फोनहरू नचलाएपछि मजाले एउटा माइन्ड नै होइन कता कता जान्छ सोच्न, फ्युचरको पनि सोच्न भ्याउँछ। अब केटाहरूले कति प्रगति गरिरहेको छ, अब म मात्र अब भन्ने टाइपको चाहिँ हुन्छ होइन। यो पनि ठिक छ यार, एक्लै बस्दा चाहिँ धेरै नै सोच आउँदो रहेछ गाइज। एक दिन हजुरहरूले पनि ट्राई गर्नु होला, एक दिन पुरै मोबाइलै नचलाउनु, हजुरहरूको माइन्डमा कस्तो कस्तो सोचहरू आउँछ अनि एक दिन विचार गर्नु होला। यो सबैले विचार गर्नुपर्ने कुरा हो, एक दिन ट्राई गर्नु होला सबैले। लास्टै बोरिङ भयो गाइज। अब यो बोरिङ समयलाई इन्ट्रेस्टिङ गराउन एउटा च्यालेन्ज गरौँ है त। मसँग छ एउटा मिरर अनि छ एउटा के भन्छ यसलाई, चिम्टी भन्छ होइन। फेरि हजुरहरूले सोच्नु पनि भयो होला, होइन यो दुइटाले चाहिँ च्यालेन्ज चाहिँ के हुन्छ भन्ने सोच्नुभयो होला है। 500वटा यो दारी हुन्छ नि, अब ट्रेनिङमा पनि अब 10 चोटि अब दारी काट काट भन्छन् होइन, आज काट्यो भोलि आउँछ होइन, भोलि फेरि आउँछ। अनि मलाई यस्तो रिस उठ्यो, अब आज च्यालेन्ज पनि गरिदिन्छु म। अब 500वटा दारी इन 10 मिनट, 10 मिनटमा मैले 500वटा दारी निकाल्न सफल हुन्छ कि हुँदैन गाइज। अब मैले 10 मिनटको टाइम सेट गर्छु होइन। 1 2 3 गो। 158, 394। तर अब भर ननिकाले लास्ट दुखिसक्यो यार। म यो च्यालेन्ज गर्दिनँ है, मोबाइल नचलाउँदा त तनाव हुँदो रहेछ गाइज। तर मेरो पानी खाने च्यालेन्ज चाहिँ छँदैछ गाइज। आज चाहिँ मैले पानी सक्छु भनेको थिएँ दिनभरिमा एक बोतल। यो चाहिँ कति 2 लिटरको हो होइन, सक्न आँटिसकेँ गाइज यो चाहिँ। आजको दिन यस्तो बोरिङ हुन्छ भनेर मैले सोचेको पनि थिएन। मोबाइल नचलाउँदा हामीले के के गरिँदो रहेछ है बल्ल बुझेँ। म त भनौँ न यत्तिकै बोर, समय पनि धेरै लामो लाग्ने। घर पनि सफा गरिसकेँ। अब गाइज हल्का भोक लागे जस्तो भए, अब केही छ भने केही बनाएर खाउँ है गाइज। यसो भित्र हेरेको करेन्ट चेउचो त पुरै खाली रहेछ, आलु तामा एउटा चेउचो रहेछ है। यहाँ चाहिँ पिठो छ गाइज। ल गाइज हाम्रो चेउचो पनि रेडी भइसकेको छ। ल ढिँडो पकाएर नै पकाउनु पर्ने भयो अब त। मेरो नास्ता पनि रेडी भइसक्यो हेर्नु। तर मिठो भयो गाइज यार, कस्टम करेन्ट भन्दा मिठो भयो, आमा खाए जस्तै भयो गाइज, नेचुरल पुरै। फेरि खान्छु अब, मोबाइल चलाइए होइन, टाइमै बिते होइन, के खाम के खाम के गरौँ के गरौँ भयो गाइज। फेरि यत्रो भात, एउटा चेउचो एउटा रोटी अनि यत्रो भात, दुइटा खुर्सानी गाइज। चम्चाले खानु न, म हातले खान्छु, लोकल आफ्नै पारामा एकै लटमा सक्दिनँ गाइज। अब सबैभन्दा ठुलो काम आफूले खाएको भाँडा माझ्ने। नेपाली समाजमा चाहिँ सबैभन्दा ठुलो धर्म भनेको आफूले खाएको भाँडाहरू माझ्ने हो। ल फाइनली साथी पनि आइसक्यो होइन। साथी यार मैले त एउटा निर्णय गरेँ यार, अब युट्युब छोडिदिन्छु जस्तो लाग्यो यार मलाई त यार। राइट प्लेन हेर्नु साथी, मैले त अब युट्युब छोडिदिन्छु जस्तो लाग्यो यार, के गरौँ भन त यार।
हुन्छ क्या बिस्तारै हुन्छ।
अँ बिस्तारै हुन्छ खै, मैले भइ जस्तो हुन्छ जस्तो लागेन यार। अब म्याजिकको भ्लगहरू ल्याउने कोसिस गर्नेछु है। अनि साथी कस्तो भएछ नि आजको दिन? थाहा छ आज मैले के च्यालेन्ज गरेँ? आज मैले दिनभरि फोन नचलाइकन बस्ने च्यालेन्ज गरेको। पत्याउँछौ? पत्याउन्न हो के? ल गाइज यिनले पत्ताएकै छैन, भनिदिनु नि त कमेन्टमा गाइज। हो सन्देश फन्नी एक्सले मोबाइल चलाएर बसेको छैन आज दिनभरि भनिदिनु त। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? Thanks for watching, keep loving, keep supporting. अब माया गर्दै जानु होला गाइज यार होइन। युट्युबमा त्यही यो भिडियोहरू आउँछ, म्यादीहरूको यताउतामा गएको भिडियोहरू आउँछ, प्लिज हेरिदिनु होला है त गाइज। अनि अरू अरू भिडियो हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु एकपल्ट। Love you fam, bye.